हेलो गाइज, नमस्ते, सेवा हौवा, सबैजना आरामै हुनुहुन्छ होला। ल बाबुले भन्नुहोस् त।
हेलो सेवा।
अनि मेरो मामुको युट्युब च्यानलमा स्वागत छ भन न।
मेरो मामुको युट्युब च्यानलमा स्वागत छ।
प्लिज हेरेर प्रतिक्रिया दिनु होला। सो करिब हामी चाहिँ एक महिना पछाडि फेरि नयाँ भिडियो लिएर आएछौँ। अनि आजको भिडियोहरू चाहिँ कस्तो छ अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला र please like, comment and subscribe गरिदिनु होला।
प्लिज मेरो मम्मीको च्यानलमा चाहिँ
like, comment and subscribe गर्न नभुल्नु होला है।
Bye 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 bye.
ल हाम्रो तर्फबाट पनि सबैलाई माया माया। चाहिँ जाँडको छोक्रा हो खाने ह। अब let me guys, अब म चाहिँ जाँडको छोक्रा खाएर राईको सूर्य हो दाँत बनाउनु परिहाल्यो। अब म चाहिँ कहाँ जान लाग्छु भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। बाहिर चाहिँ पुरै यसरी पानीहरू झरीहरू परिरहेछन्। म चाहिँ अब हिँडेको ल है गाइज, जाने हो। यो पो फुल लडाएको तिमीहरूले अघि, तिमीहरूले त फुल त लडाएर सक्यौ नि। आज तिमीहरूले त कति चक्क गर्यौ है। राम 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 राम। ल
म चकचक गर्ने।
यत्रो यत्रो बुढो भएको मान्छेहरू, बिहा गर्ने बेला भएको मान्छेहरू सब बिगार गरेर
होइन। यिनीहरू दुईजना माथि माथि खेलिरहेको थियो अनि माथि माथि अनि मैले सफा सफा गरेको मैले त।
लन्ठीहरू। यो चाहिँ कहाँ रहेछ फेरि? तिमीहरू लन्ठीहरू बस है, बिगार गर्दै चकचक गर्दै बस्छ पानीमा है।
खेल्दैछौँ।
पढ्नु सर्नु छैन।
भर्खरै परेको।
ल्याम्फेहरू ल्याम्फे। ल एउटा पोज गर सबैजनाले मेरो उको लागि।
बिडी मेरो लाइब्रेरी बुक पढेको।
खै बाबु पनि आऊ।
बिडी।
यहाँ पखमा यसरी। ए खै रोजन।
म सानो।
ए खै तिम्रो सानो मेरो पनि सानो। पानी परिरहेको छ, अब हिँड्यो है। म टनेल जाने। गना छ? ल ल ढोका लाउ ल। गना छैन होला। अब आयो भने सर्पलाई म त पक्रिदिन्छु। हिँडेँ। पानी परिरहेको छ। आज कति दिन, 4 दिनको बादमा चाहिँ म टनेल हिँडेको। मेरो टनेल चाहिँ कस्तो भयो म तपाईँहरूलाई देखाउँछु है गाइज। के हो नि आमामामा, बाटो चाहिँ यस्तो छ, पुरै धानहरू हरियाली भइरहेछन्, धान झुल्न थालिसक्यो। है भदौमै धान फल्छ क्या हौ गाँठे, अचम्मै लागिरहेछ। अचु सबै भिज्यो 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 भिज्यो, बाटै छैन गाइज। यस्तो छ बाटो, सर्र लाएर हल्का हल्का सिमसिमे पानीमा भइरहेछ। अनि टनेल चाहिँ यो पर हो है त। हेरौँ सर्र लाएर यसरी एक राउन्ड लाउन मन लाग्यो मलाई चाहिँ। आज चाहिँ लगभग 1-1.5 महिनाको बादमा चाहिँ मलाई भ्लग बनाउने अलिकति जाँगर चलेको छ। जाँगर भन्दा पनि टाइम मिलेको छ भनौँ न। अब जाँगर त सधैँ चल्ने नै थियो, तर टाइम चाहिँ बिचमा त्यस्तै त्यस्तै भइरहेको थियो। अनि यहाँ पर चाहिँ तपाईँहरू को को क्रिकेट लभर हुनुहुन्छ, फुटबल लभर हुनुहुन्छ होइन, क्रिकेट लभर फुटबल लभरहरूको लागि चाहिँ यहाँ नयाँ क्रिकेट मैदान के अरे फुटसल बन्दैछ। अनि यहाँ चाहिँ भर्खर भर्खर उद्घाटन भएको। सो आज शनिबार भएर होला मान्छेहरू पनि रहेछन्। हिजो अस्ति चाहिँ मान्छे खेल्दैन थियो, आज चाहिँ खेलिरहेको रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ खेल्नलाई है। अनि म हिँड्ने बाटो बाटोबाट हिँड्दै गर्दा यहाँ पर टनेलमा चाहिँ हाम्रो दाईहरू, मेरो बाबाहरू चाहिँ काम गर्दै हुँदो रहेछ।
सो म अलिकति देखाउन पनि मन लाग्यो गाइज। ल हेलो, तपाईँहरूलाई चाहिँ पानी परेन? पानी परेन, मलाई चाहिँ पानी परेर आउनु अघिदेखि आउनु भनेको आउन पाएन। सो यहाँ मेरो भिडियो हुँदैछ आज अलिकति जाँगर चलाएर, त्यही भएर यहाँ चाहिँ नयाँ टमाटर लाउने कार्यक्रम भइरहेछ। हजुर, अनि अर्को कुरा चाहिँ मलाई अस्तिदेखि यहाँ सेयर गर्न मन लागिरहेको थियो, म प्रायः फोन नबोकी आएको भएर। अनि यो चाहिँ हामीले रोपेको धान हो। अनि यहाँ चाहिँ मलाई के कुरा सेयर गर्न मन लाग्यो भने ठ्याक्कै हामीले यो धान चाहिँ असारको 15 गते रोपेको धान हो होइन। बच्चाहरूलाई यसो रमाइलो हुन्छ आफूलाई पनि भनेर ठ्याक्कै असार 15 गते रोपेको धान हेरौँ है त। त्यो चाहिँ 15 गतेको दिन चाहिँ हाम्रो बिउ चाहिँ बिरुवा चाहिँ भनौँ न 17 दिनको भएको थियो। अनि 17 दिनको बिरुवा एक एकवटा रोपेको क्या हामीले। कतिवटा भएछ गर्नु ल गाँस, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 एउटा 20वटा रहेछ होइन। अब अर्कोमा गनौँ, अर्को पनि त्यस्तै होला 20वटा। यो चाहिँ एउटा मात्रै रोपेको है हामीले, मात्रै एउटा रोपेको। यहाँनिर गनौँ न त, यहाँनिर गनौँ न, यो गनौँ है, 1, यो गनौँ न त, खै कता गर्ने हो, गर्ने अर्को ठाउँमा पनि गर्न मन लाग्यो मलाई। यस्तो गरौँ है, अलिक गर्नै मिल्दैन रहेछ हौ, कसरी गर्ने अर्को ठाउँ। ल यो गनौँ न त, यहीँनिर कति बोट रहेछ भनेर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा, 13वटा के। म चाहिँ अचम्म लागेको यहाँ हामीले एक एकवटा रोपेको ठ्याक्कै आज भन्ने कति भदौको 16 गते होला I think. साउन असार 15, साउन 15, भदौ 15, 2 महिनाको बादमा चाहिँ यो धान चाहिँ करिब 2 महिनाको बादमा 12देखि 20वटासम्म गाँस लाउन सफल भएको छ। हाम्रो टनेल। अनि अहिले चाहिँ टनेलमा यस्तो तान्द्राङ तुन्द्रुङ झान्द्राङ जुन्द्रुङहरू फलिरहेछन् है, तान्द्राङ तुन्द्रुङहरू। अनि यस्तै छ, यस्तै छ है। म चाहिँ यहाँ नआएको चाहिँ आज चाहिँ कति दिन भनेपछि 5-6 दिन भइसक्यो होला म नआएको त। यस्तो छ, टमाटरहरू हालेको छौँ भर्खर भर्खरै। फेरि ओ सागको बेर्ना पनि सार्ने बेला भएछ। के छ आउनु नपाएर नभ्याएर टेन्सन भइरहेछ है। यो चाहिँ हाम्रो टमाटर भयो, घिरौलाहरू टन्नै फल्न थालेको छ, यता पनि छ टमाटर। आज म चाहिँ टमाटरलाई भिटामिन हालिदिने हो टक्कसँग लाएर। पानी त परिरहेको छ, त्यही पनि हाल्न पर्यो। हामीले यहाँ चाहिँ सकरखण्ड पनि रोपेका छौँ। अनि यतापट्टि पनि हाम्रो चाहिँ यहाँ जम्मा टनेल चाहिँ 3वटा हो। अनि 3वटा टनेलामा टमाटर, साग, घिरौला, काँकरीहरू हालिएको छ है। ल यस्तै छ हाम्रो टनेलको गतिविधिहरू चाहिँ होइन। आमा हौ, अम्पौ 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 अन्तौ अन्त यो चाहिँ के हो त यस्तो, यस्तो अन्त काँक्रालाई चाहिँ हल्का यहाँ रोग लागेको अवस्था छ है। अब यो काँक्रालाई पनि फेरि ऊ हान्नुपर्ने औषधि यस्तो छ। काँक्राहरू त अस्ति एकलट टिपेको फेरि टिप्ने बेला भइसकेछ हौ काँक्राहरू त। आज त भोलि टिप्ने कि आज टिप्ने हो काँक्रा, यस्तै छ। मलाई चाहिँ फ्रन्टबाट पनि बनाउनु मन लाग्यो। सो लास कसले खान्छ मेरो मायासँग काँक्रा खाने भयो अब है। आमा नि त भान्टालाङ भुन्टुलुङहरू यहाँ यसरी बसिरहेछ यी है। यो त रोग लागेछ यसलाई त फाल्न पर्ने भयो, फाल्न पर्ने भयो। यस्तै छ गाइस। यहाँबाट त हिँड्नै नमिल्ने रहेछ त, अनि के हो यस्तो हिँड्नै नमिल्ने ठाउँ भएछ त।
काँक्राहरू त फेरि टिप्ने बेला भइसकेछ हौ। आया, कस्तो घोजेको क्या, म फेरि कटु लगाएर आएको, खुट्टाभरि तानिदियो। यस्तो हेर्नु, रोग लागेर खतम खतम भएको छ, खतम खतम भएको छ। खोइ काँक्रा देखिँदैन त हौ। यसरी फलेको छ नि काँक्राहरू चाहिँ। ल यो पनि रोग लागेछन्, टिप्न पर्यो, टिप्न पर्यो होइन, टिप्न पर्यो काँकरीहरू। आमा कति धेरैवटा फलेको यहीँको यहीँको यहीँ। फल्ने नजाने गरी फलेछ नि त यहाँनिर त। के हो यस्तो गाह्रो छ हौ, मेरो भिडियो गरिदिने मान्छे पनि छैन, आफै यहाँ भिडियो गर्दै टिप्दै गरेको भएर मेरो भिडियो त्यति राम्रै देखिएन हौ। ल वरिपरि काँक्राहरू चाहिँ कसले खान्छन् हो थाहा छैन। ल गाइज, अब जाने हो तरकारी बेच्नलाई गाइज। जानु पऱ्यो नि त, ल अट्दैन कि हो तरकारी मेरो झोलामा त सानो झोला जस्तो छ। हो नअट्ने पो रहेछ हौ, नअट्ने रहेछ जस्तो लाग्यो। ल।